ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहाः शान्तिकरा।
नमः। नमस्कार श्रद्धालु भक्तजनहरू, यहाँहरूलाई हार्दिक नमन र हार्दिक स्वागत छ। आज म अत्यन्त महत्त्वपूर्ण विषयलाई लिएर उपस्थित भइसकेको छु र हामी सबैलाई आवश्यकता पर्ने चिज जसको मध्य आयु छ, रोग छ, डाक्टरबाट औषधि खाएर पनि सेवन गरेर तपाईँलाई राम्रो भएको छैन, पारिवारिक समस्याहरू रहेका छन्, सन्तानको समस्या रहेको छ, व्यापारमा समस्या रहेको छ, आफन्तजनहरूबाट घेरिनु भएको छ, शत्रु धेरै वृद्धि भएका छन् र कुनै पनि काम गर्दा कुनै पनि सफलता मिलेको छैन, पटक पटक ठक्कर खानु भएको छ र भाग्यले साथ दिएन। कुण्डलीमा ज्योतिषलाई देखाउँदा अत्यन्त उत्तम राजयोग र गजकेशरी योग परेको छ भन्छ र तपाईँ यदि वर्षमा करोडपति हुनुहुन्छ भन्छ, फेरि पनि भाग्यले साथ दिँदैन भने जस्तो केही पनि हुँदैन। यसका लागि आज मैले रुद्राक्षसँग, रुद्राक्ष भगवान शिवका सेम स्वरूप हुन् र आज मैले दुई मुखे रुद्राक्षको बारेमा यहाँहरूसँग चर्चा गर्नेछु। दुई मुखे रुद्राक्षले कुन कुन रोगलाई नाश गर्छ, कुन व्यक्तिलाई यो समस्याको समाधान गर्न सक्छ, रुद्राक्ष भएका गुणहरू, कस्ता व्यक्तिले रुद्राक्ष लगाउनुहुन्छ, कस्ता ठाउँमा रुद्राक्ष लगाउनु हुँदैन, रुद्राक्ष लगाउँदा कुन कुन कुरामा ध्यान दिनुपर्छ, के साँच्चै रुद्राक्षले भाग्य बदल्न सक्छ त भन्ने कुरा भरम सत्य के हो र साक्षात् शिव रूप हुन् रुद्राक्ष। स्वयं रुद्रमा विशेष गरेर रुद्राक्षमा शिवको वास हुने गर्दछ। र म आज तपाईहरूलाई दुई मुखे रुद्राक्षको बारेमा अत्यन्तै महत्त्वपूर्ण जानकारीहरू दिन उपस्थित भएको छु। भिडियोलाई अन्तसम्म हेरेर यहाँहरूले साथ दिनुहोला र लाइक पनि गरिदिनु होला, सबैलाई आवश्यकता चिज हो यो। सबैभन्दा पहिला हामीले अनेक प्रकारका रुद्राक्षहरू धरतीमा प्राप्त गर्ने गर्छौँ, भद्राक्ष, रुद्राक्ष, र जहाँ तैँको रुद्राक्ष भन्दा नेपालको रुद्राक्ष निकै शक्तिशाली मान्ने गरिन्छ, जसमा आज मैले दुई मुखे रुद्राक्ष यो मनको सहजका लागि र श्रीमान श्रीमतीका लागि, सम्बन्धका लागि हामीले यसलाई धारण गर्ने गर्छौँ। यसका धेरै रहस्यहरू छन्, कुन कुन रोगका लागि हो, एकदमै यो दुर्लभ पाइने चिज हो र विशेष गरेर दुई मुखी रुद्राक्ष अत्यन्त दुर्लभ रूपमा मात्र पाइन्छ, त्यति सजिलै पाइँदैन। र विशिष्ट रुद्राक्ष उत्पत्ति रुद्राक्षको बुटामा हामीले स्वयं टिपेर ओरिजिनल रुद्राक्ष हुनुपर्छ, कुनै आर्ट्स हुनु हुँदैन। जब रुद्राक्षको रूपमा हामीले पूर्ण रूपमा चिनेर ओरिजिनल रुद्राक्षलाई यदि हामीले प्राप्त गर्न सक्छौँ भने त्यसले धेरै काम गर्दछ। र दुई मुखे रुद्राक्षका चमत्कारी विषयहरू धेरै छन् र आज म तपाईँलाई दुई मुखे रुद्राक्ष लगाउनुको धारण गर्नु र रुद्राक्षको महत्त्वको बारेमा पहिला तपाईँलाई जानकारी दिन्छु। हिन्दू सनातन धर्ममा रुद्राक्षलाई अति महत्त्व दिएको छ। रुद्राक्षलाई शिवको अंश मानिएको छ भनेदेखि यसको पूजाले मनमा सद्भाव, भगवान शिवको कृपा, रुद्राक्षको कृपाले गर्दाखेरि भगवान शिवको साक्षात कृपा प्राप्ति गर्न सकिन्छ। हिन्दू धर्मको पौराणिक कथा अनुसार, लोककथाहरू अनुसार पवित्र रुद्राक्षमा धेरै शक्ति रहेको साधु सन्त सबै व्यक्तिहरूले भन्ने गर्दछन्। असीम कृपा इन्सानका लागि, मानिसका लागि जीवनमा सकारात्मक विकास गर्दा गर्दछ। हिन्दू सनातन धर्ममा रुद्राक्षको मालाका स्रोतमा भगवानका आँसुहरूलाई नै शिव रूप प्रदर्शित गरिएको छ र भगवान शिवको देवको देव र ब्रह्माण्डका निर्माता सहारका रूपमा जानिन्छ। यसै गरी हामीले जब शिव करुणाका क्षणमा रोएको उनको आँसु पृथ्वीमा जब खसेको थियो, त्यस समयमा रुद्राक्षको रूपमा यी गेडाहरू, दानाहरू, बुटोहरू फैलिएको थियो भन्ने कुराहरू छ। र हामीले धेरै लामो भिडियोलाई नगरौँ र यसै गरी हामीले एक मूल दो मुखी रुद्राक्ष या तपाईँको लागि यसको मनका या यसको माला शिव शक्तिको प्रतिनिधि गर्छ। शिव र पार्वतीको शक्ति हो र यो आदि नारीश्वर नामबाट पनि जानिन्छ र यो शब्दमा तीन शब्दहरू बनाउनु पर्छ, अर्ध नारीश्वर या आधा नारी आतीत ईश्वर अर्थात् भगवान। र पति पत्नीको लागि विशेष गरेर यो अत्यन्त शुभ मान्ने गरिन्छ। आदि नारीश्वर दुमुखी रुद्राक्ष शिव र उनको अर्धाङ्गिनी पार्वतीका रूपमा चिनेका कारणले प्रेम विवाहको पवित्र मिलनको प्रतीक हो। र यसै गरी जसको प्रेम रिलेसनमा समस्या छ, ब्रेकअप भएको छ, मिलन भएको छैन, तपाईँ मोहनीको अगाडि भाग्नुहुन्छ, पछाडि भाग्नुहुन्छ, तन्त्र मन्त्रको अगाडि पछाडि भाग्नुहुन्छ, तपाईँहरू हरेक पैसा लाखौँ रुपियाँ खर्च गर्नुहुन्छ। साँच्ची नै यदि तपाईँको प्रेम जीवन सदा सदा बनिरहोस् भने तपाईँले ओरिजिनल दुईमुखी रुद्राक्ष यदि तपाईँले जगाएर लगाउनु भयो भने तपाईँको जीवनमा जसको नामबाट तपाईँ लगाउनुहुन्छ त्यो व्यक्ति तपाईँलाई जीवनमा छोड्दैन, जीवन जीवन्त रहन्छ। पति पत्नी बिचमा कहिल्यै पनि त्यो अशुभ सम्भावनाहरू पर्दैनन्। र भनिन्छ पति पत्नी एक अर्काप्रति जीवन साथी, आत्मिक साथी र विवाहका बन्धनलाई पुरा गर्न सकिन्छ। आदि नरेश्वर स्वरूपको कारण हिन्दू धर्ममा यो जोडिएको छ। र जुन व्यक्तिको प्रेम सम्बन्ध खराब छ, ब्रेकअप भएको छ, पति पत्नी बिचमा समस्या छ, छोड बिछोड भएको छ भने यो रुद्राक्षलाई जगाएर भक्तिभावसँग तपाईँले यदि लगाउनु भयो भने तन्त्र मन्त्र, वशीकरण, मोहनी मन्त्र यी तपाईँलाई कुनैको चिज भाग्नु पर्दैन, कुनै साधु सन्तको पछाडि भाग्नु पर्दैन। ओरिजिनल दुईमुखी रुद्राक्ष लगाउनुहोस्। यसले गर्दाखेरि तपाईँको प्रेम जीवन निकै बलियो रहन्छ, पति पत्नी बिचमा निकै बलियो रहन्छ। र यसै गरी दुईमुखी रुद्राक्षका लाभहरू अब म तपाईँलाई जानकारी दिन्छु। दुईमुखी रुद्राक्षका एकदमै ध्यान दिएर सुन्नुहोला। दुईमुखी रुद्राक्ष आफैमा एक शक्तिशाली सर्वस्व शक्तिमान हो। शिव र पार्वती र शिव ब्रह्माण्ड र यसै गरी माता पार्वतीको यो दुईमुखी रुद्राक्ष सबैभन्दा शक्तिशाली मानिन्छ। श्रीमान श्रीमती, पति पत्नी, प्रेम रिलेसन, बोयफ्रेन्ड गर्लफ्रेन्डका लागि दुईमुखी रुद्राक्षको महत्त्व, यसका फाइदाहरू धेरै रहेका छन्, अतुलनीय शक्तिहरू रहेको छ। र शिव शक्ति दुवैले यस मोतीको यस तपाईँले धारण गर्नाले कृपा प्राप्ति हुने गर्छ। यो ब्रह्माण्डमा असन्तुलन चिजलाई चाहिँ सन्तुलनको पुरा गर्ने, कन्ट्रोल गर्ने शक्ति यसमा हुन्छ। दुईमुखी रुद्राक्षका लाभहरू, दुईमुखी रुद्राक्ष लगाउनाले आत्मविश्वास बढ्छ। एक नम्बरमा हेर्नुहोस् है, आत्मविश्वास बढ्छ। रुद्राक्षको शक्तिलाई व्यक्तिले पूर्ण रूपमा गहिरो असर, जुन तपाईँको समस्याहरू छ त्यसलाई गहिरो असर छ जसले हरेक समस्याहरूको समाधान गर्छ। तपाईँको दृढ शक्ति वृद्धि, आँट, बल, पराक्रमको बढ्नुका साथसाथै दुईमुखी रुद्राक्षले तपाईँलाई शीतलता प्रदान गर्छ। जो एकदमै रिसा छ, घमण्डी छ, उग्र भावमा रिस उठ्छ, त्यो व्यक्तिलाई शीतलता पनि प्राप्ति हुने गर्दछ। दुईमुखी रुद्राक्ष धारण गर्नाले शान्ति, उदारता बढ्छ। तपाईँको स्थिरतामा तपाईँको लागि यसले ध्यान योग्य, जस्तो ध्यान गर्नुहुन्छ, मेडिटेसन गर्नुहुन्छ, त्यसलाई एकदमै आनन्द प्राप्ति गराउने गर्दछ। र भावनात्मक रूपमा यसलाई पूर्ण रूपमा जस्तो व्यक्तिलाई हुन्छ नि, जो दोधारमा पर्ने, सङ्कटमा पर्ने, भ्रममा पर्ने, यसमा पनि तपाईँलाई पूर्ण रूपमा कन्ट्रोल गरेर उसले दुईमुखी रुद्राक्षले भावनालाई नियन्त्रण गरेर तपाईँलाई सही निर्णय लिनमा मद्दत गर्छ। आफ्ना विचारहरूलाई रचनात्मक तरिकाले बढाउन सक्ने ज्ञानको भण्डारलाई वृद्धि गर्ने गर्छ। तपाईँ कल्पनीय शक्तिलाई बढाउने मद्दत गर्छ। जसको दिमागले काम गर्दैन, जसको डिप्रेसन छ, जसलाई तनाव छ, उस व्यक्तिले यदि पवित्र र विश्वासले यदि यो रुद्राक्ष धारण गर्छ भने त्यसलाई कम्प्युटर माइन्ड, दिमागको वृद्धि हुने गर्छ। थप तपाईँलाई भोगयोग्य दयालु पनि बनाउँछ। जसलाई रिस उठ्छ, जसलाई कसैलाई देख्न सक्नुहुन्न भने त्यस्तो अवस्थामा पनि यो रुद्राक्षले तपाईँलाई अत्यन्त लाभ दिने गर्दछ। भनिन्छ रुद्राक्षमा सौभाग्य लुकेको छ, सौभाग्य छ। यसले तपाईँलाई के गर्छ, यदि कुनै यो दुईमुखी रुद्राक्ष धारण गर्ने व्यक्तिलाई सौभाग्यको वृद्धि गर्छ। जसको भाग्य नै छैन उसलाई भाग्य वृद्धि गरिदिन्छ। यो स्वयं शिव स्वयं काल हुन्, महाकाल हुन्, भद्र हुन् र देवादिदेव हुन् र ब्रह्मा विष्णु स्वरूप पनि हुन्। यसका कारणले शिवको कृपा भएका कारणले तपाईँको हर इच्छा लक्ष्यहरू, जसको भाग्य जसका हातका रेखै छैनन् उसलाई पनि भाग्य प्राप्ति हुन्छ र पूर्ण आयु प्राप्ति गर्छ। अनावश्यक जोखिमबाट ऊ जोगिन्छ र जसका कारणले उसको सहन शक्ति बढ्छ, उसलाई व्यापारमा सफलता मिल्छ, उसलाई धनमा सफलता मिल्छ, समाजमा उसलाई उच्च प्रतिष्ठा सफलता मिल्छ भनेर साक्षात बताइएको छ। साथमा मानसिक र भावनात्मक रूपको शक्ति तेज हुने गर्दछ र बुद्धि जस्तै गुण अति शुभ हुने गर्छ। तपाईँको स्मरण शक्ति बढ्नुका साथसाथै भनिएको छ दुईमुखी रुद्राक्षमा अवचेतन मनसम्म पहुँच्न सकिने, तपाईँ दिव्य दर्शनहरू, शिव दर्शन गर्न सक्ने, साक्षात तपाईँभित्र भएको अन्तर्ज्ञानलाई तपाईँले आफूभित्र जलेको दियोलाई प्रत्यक्ष रूपमा दर्शन गर्न सक्नुहुन्छ भनेर बताइएको छ। र किनकि साक्षात शिव र पार्वती हुन् र यस कारणले गर्दा अवचेतन मनसम्म पुग्न मद्दत गर्छ, जसका कारणले जसले ध्यान, योगा, मेडिटेसन गर्दछ, जसले दैनिक रूपमा मन्त्र जप गर्छ, उसलाई गहिराईमा गएर हरेक संसारका ब्रह्माण्डीय चिजहरूलाई प्राप्त गर्न सक्छ भनेर पनि बताइएको छ। सर्वोत्तम सत्य र सम्बन्धित तपाईँका लागि कारणले कुनै पनि प्रतिक्रिया यसमा अब अवरोधहरू छैनन्। दुईमुखी रुद्राक्षमा आध्यात्मिकका मार्गहरूमा मार्गदर्शन, तपाईँलाई नयाँ विचार र दृष्टिकोणबाट उच्च चेतनाको प्रति अधिक खुलेर तपाईँलाई सम्मान र यसै गरी तपाईलाई रूपमा आध्यात्मिक र अध्ययन गर्दछ। प्राय रुद्राक्ष एक उपकरणको रूपमा प्रयोग गरिन्छ। यसका कारणले गर्दाखेरि जो मध्य आयु छ, यसका जसका अल्प आयु छ, त्यस्ता व्यक्तिहरूका लागि पनि यो रुद्राक्ष निकै काम गर्ने गर्दछ। जब यो सर्वोत्तम शक्तिले मिल्ने ध्यान केन्द्रित यो ब्रह्माण्डीय ऊर्जा धेरै शक्तिशाली रुद्राक्ष हो र यस कारणले तपाईँको अवचेतनमा तपाईँ पुग्न सक्नुहुन्छ भनेर जब बताइएको छ। दोमुखी रुद्राक्ष अति लाभ छ। पति पत्नी सम्बन्ध तथा शिव पार्वती प्रेमका अटुट बन्धनबाट हामीले हेर्ने भने प्रचलित पौराणिक कथाहरूमा पनि कथन गरिएका छन्। मान्यता अनुसार विवाह बन्धनका लागि दुईमुखी रुद्राक्ष सधैँ प्रेम भावले भरिपूर्ण रहोस् भन्ने बनाउनका लागि यहाँहरूले यो रुद्राक्ष धारण गर्न सक्नुहुन्छ। गुरुहरूको आज्ञाद्वारा, कुनै विज्ञ गुरुद्वारा या त्यसलाई जगाएर राम्रोसँग यसका पालन गर्नुपर्ने धेरै नियमहरू छन्, त्यसका बारेमा पनि म जानकारी दिन्छु। विवाहित जोडीहरूका लागि बीचमा आपसी स्नेह बढ्दै जानेछ। यो रुद्राक्ष समझदारी, सद्भाव, एकजुट, उच्चताको साथ यिनीहरूलाई वैदिक आनन्द दिनेछ। यसका कारणले गर्दा जो व्यक्ति तपाईँको जीवनसाथीको साथमा सदा सदा सम्बन्ध बनिरहोस् भन्ने चाहनुहुन्छ भने यो रुद्राक्ष प्यानलले धेरै तपाईँका लागि सद्भावको वृद्धि हुनेछ। अब स्वास्थ्यको बारेमा कुरा गरौँ। दुईमुखी रुद्राक्ष जो व्यक्ति वायुमण्डलमा कमजोर ऊर्जाहरू हुन्छ, हामीलाई धेरै नै नेगेटिभ एनर्जीहरूले घेरिरहेको हुन्छ। मानव जीवनमा अनेक प्रकारका शरीरमा जुरिङ्गा हुने, काँडा उठ्ने, अनेक प्रकारको नराम्रो सपनाहरू देखिने, भूत प्रेतबाट डर हुने, यस्ता व्यक्तिहरूका लागि यो रुद्राक्षले निकै काम गर्ने गर्दछ। भगवान साक्षात् शिवका भक्तहरू पनि तपाईलाई नमन गर्नेछन्, नमस्कार गर्नेछन् र सकारात्मक यो नकारात्मक ऊर्जामा तपाईको जति पनि छ त्यसलाई टाढा राख्ने शक्ति शिव र पार्वतीको शक्तिका कारणले गर्दा माता दुर्गा स्वयं पार्वती हुनुहुन्छ, जसका कारणले तपाईको नजिक कुनै पनि अशुभ प्रभावहरू भड्कने छैन। यस रुद्राक्षको माध्यमद्वारा ऊर्जाको प्रभावले शरीरलाई आवश्यकता जुन ऊर्जाहरू छ तपाईलाई त्यो वृद्धि गर्नेछ। तपाईलाई डर, त्रास आदि नराम्रो सबैभन्दा पहिला त नेगेटिभ एनर्जीहरू, पितृदोष, कुलदोष, कालसर्पदोष, यसै गरी अनेक प्रकारका मातृदोष, भातृदोष, ऋण दोषहरू यी सबै समाप्त भएर जानेछन्। दुईमुखी रुद्राक्ष धारण गर्नाले व्यक्तिले जीवनमा उच्च स्तरको निर्णयहरू गर्न सक्दछ। उच्च ऊर्जाहरू सुधार गर्ने दुईमुखी रुद्राक्षलाई सक्रियता राखिएको कारणले अनेक प्रकारका समस्याबाट छुटकारा पाउनको लागि तपाईलाई मद्दत गर्नेछ। यस कारणले गर्दा दुईमुखी रुद्राक्ष हमेसा आफूले घाँटीमा लगाउनुपर्छ, धारण गर्नुपर्छ। यहाँसम्म कि कुनै ज्योतिषको सल्लाह सुझाव या विज्ञ गुरुहरूको सल्लाह सुझावद्वारा तपाईको लागि यसलाई धारण गर्नाले, आफ्नो घाँटीमा धारण गर्नाले, यो मालालाई हृदयमा टच हुने तरिकाले धारण गर्नाले तपाईको जीवन, तपाईको जीवन शक्ति, सनशक्ति र मध्य आयुबाट पनि रक्षा हुनेछ। दुईमुखी रुद्राक्षले मांसपेशीमा तपाईको लागि शक्तिलाई बढावा दिनेछ, जसका कारणले गर्दा तपाईलाई किडनी रोग, पेट रोगसँग सम्बन्धित, प्रिय रोगसँग सम्बन्धित अनेक प्रकारका संक्रमण जस्ता रोगहरूबाट पनि तपाईलाई रक्षा गर्नेछ। तपाईको नियमित रूपमा टाउको दुख्ने, रुगाखोकीहरू, खोकीहरू, ज्वरो आउने यस्ता पनि तपाईको यो रुद्राक्षबाट तपाईलाई शुभ फलको प्राप्ति हुनेछ। यस्ता चिजबाट तपाईले जोगिन सक्नुहुन्छ। यसै गरी तपाईको लागि यो निकै लाभकारी रहन्छ। यस्तै गरी जो व्यक्तिले दुईमुखी रुद्राक्ष धारण गर्नुहुन्छ उसलाई उच्च रक्तचापबाट पनि उसको रक्षा हुने गर्छ। शरीरमा हानिकारक विषाक्त पदार्थहरू पनि यसले निकाल्ने काम गर्ने गर्दछ, जसका कारणले जो डाक्टरले नसकेका विषालु वस्तुहरू पनि यसले तपाईको लागि शरीरबाट अलग गरिदिनेछ। रुद्राक्षमा अद्भुत शक्ति शिव पार्वतीको कारक भएका कारणले पति पत्नी बीचको सम्बन्ध यो मालालाई धारण गर्नाले विशेष गरेर तपाईका सबै समस्याहरू अन्त हुनेछन्। जीवनको ऊर्जालाई बढाइदिनेछ। गर्भधारणमा र सन्तानको लागि पनि यसले मद्दत गर्नेछ। यस कारणले गर्दाखेरि हामीले समग्रमा यो रुद्राक्ष धारण गर्न सकिन्छ। यो रुद्राक्ष तपाईको लागि निकै शक्तिशाली मान्ने गरिन्छ र रुद्राक्षमा सर्वश्रेष्ठ अत्यन्त उत्तम मानिएको कारणले गर्दाखेरि यो रुद्राक्षलाई कुनै पनि व्यक्तिले धारण गर्न सक्नुहुन्छ। अब यसै गरी मैले यो रुद्राक्षको बारेमा तपाईलाई हामीले दुईमुखी रुद्राक्ष अति शुभ मानिएको कारणले शिव र पार्वती शक्ति भएका कारणले यसको माला धारण गर्नाले भक्तिमा मान्छे लाग्ने गर्दछ, जसलाई भक्तिको या धर्मको कुनै विश्वासै रहेको छैन। जसै गरी यसलाई दुईमुखी रुद्राक्ष धारण गर्नाले स्वयं तपाईको चन्द्र ग्रहसँग सम्बन्धित, मातृदोषसँग सम्बन्धित, चन्द्रग्रहणसँग सम्बन्धित, पितृदोषसँग सम्बन्धित, राहु केतुका दोषहरू, शनि प्रभावहरू, राहु केतुका अशुभ प्रभावहरू, नकारात्मक प्रभावबाट पनि निश्चित रूपमा दुईमुखी रुद्राक्षले तपाईलाई रक्षा गर्नेछ। बिजनेसमा, व्यापारमा, यात्रामा तपाईलाई सुफलको प्राप्ति हुनेछ भने दुईमुखी रुद्राक्षमा कुन कुन राशिका व्यक्तित्वहरूले लगाउन सक्नुहुन्छ भन्ने कुराहरू छ। ज्योतिष यसमा चाहिँ तपाईँले ज्योतिष सल्लाह सुझावहरू लिएर कर्कट राशि अन्तर्गत यसै गरी अन्य राशिहरूका व्यक्तिहरूले पनि लगाउन सक्नुहुन्छ। यसमा तपाईँको चिना कुण्डलीहरू टिप्पणहरू देखेर हामीले चाहिँ यसलाई तपाईँको सही सल्लाह सुझावहरू मार्गदर्शन गर्न सकिन्छ। र यसै गरी दुईमुखी रुद्राक्षको कुन व्यक्तिले धारण गर्नुहुन्न, कस्ता व्यक्तिले धारण गर्नुहुन्न भन्ने विषयहरू, विशेष गरेर दुईमुखी रुद्राक्ष अत्यन्त शक्तिशाली र शिव र शक्ति पार्वतीको र माता दुर्गा भवानीको शक्ति स्वरूप भएका कारणले गर्दाखेरि 14 वर्ष उमेरभन्दा तलका कम बच्चाहरूका लागि यो रुद्राक्ष धारण गर्न आवश्यकता छैन र लगाउनु हुँदैन भन्ने विशेष रूपमा जानकारी गराइएको छ। यस अतिरिक्त उक्त तपाईको लागि निमित्त रूपमा जसले मांसाहारी चिजको सेवन गर्छ, रक्सीहरूको सेवन गर्छ, चुरोट, खैनी, जर्दा आदि नशिला पदार्थहरूको सेवन गर्छ, यस्ता व्यक्तिलाई यो दिव्य रुद्राक्ष धारण गर्नमा अशुभ मानिन्छ, जसले अनेक हानि गर्ने गर्दछ र जसलाई रक्सी पिउने मांसाहारी यस्ता व्यक्तिहरूबाट यो रुद्राक्ष टाढा राखेको राम्रो हुन्छ। फेरि तपाईले चाहिँ दैनिक रूपमा माछा मासु खाने अनि स्नान गर्ने फेरि धारण गर्ने यस्ता व्यक्तिलाई कुनै पनि शुभ फलहरू प्राप्ति हुँदैन। यसकारणले जो मांसाहारी हुनुहुन्छ, जो नराम्रो चिजहरूको सेवन गर्नुहुन्छ, त्यस्ता व्यक्तिहरूले रुद्राक्ष धारण गर्नु अशुभ हुन्छ। दुईमुखी रुद्राक्ष कसरी लगाउने भन्ने कुराहरू हुन सक्छ। दुईमुखी रुद्राक्ष धारण गर्नको लागि तपाईले कुनै गुरुजनद्वारा, कुनै पण्डितद्वारा तपाईले जगाएर राम्रोसँग यसको विधि विधान गरेर र शिवको पूजा गराएर, रुद्र अभिषेक गराएर, यसै गरी महारुद्री पाठ गराएर यसको विधि विधानहरू यसका मन्त्रहरूद्वारा जगाएर अनि धारण गर्न सकिन्छ। र यो सोमबारको दिनमा शुक्ल पक्षमा बिहानमा 4 बजेदेखि 8 बजेको भित्रमा अमृत र राब बेर पारेर र यसलाई चाहिँ सुनमा या तपाईले चाँदीमा धारण गर्न सक्नुहुन्छ। रुद्राक्षको बीज मन्त्र ओम नमः शिवाय। र यसै गरी तपाईको दुईमुखी रुद्राक्ष शुद्धिकरणका लागि गङ्गाजल, पञ्चमृत, यसै गरी काँचो दुध, चिनी, दही, मह आदि गरेर स्नान आदि गराएर तपाईले धूप बत्तीहरू देखाएर यसै गरी पूजन गरी तपाईले स्नान गरिसकेपछि नयाँ कपडा धारण गरेर पूजा गरेर दुईमुखी रुद्राक्षलाई शुद्ध गरेर अनि तपाईले पूर्ण श्रद्धा भावसँग 108 पटक फेरि अन्तमा गएर पनि मन्त्र जप गरी रुद्राक्षलाई धारण गर्नाले धेरै राम्रो प्रतिफल परिणाम जीवनका सबै क्षेत्रबाट रक्षा प्राप्ति हुनेछ र जीवन सहज र सुखी बन्नेछ, धन धान्यको वृद्धि हुनेछ। नमस्कार श्रद्धालु भक्तजनहरू, भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। म फेरि यस्तै यस्तै भिडियोहरू लिएर यहाँहरूको माझमा उपस्थित हुनेछु। आजको लागि यति नै। जय शम्भु, हर हर महादेव।